राजेन्द्र खेतानको लक्ष्मी ब्याङ्कभित्र राजा चढ्ने गाडी फेला पर्नु, राजा वीरेन्द्रको महेन्द्रको गाडी फेला पर्नु होइन। आजभन्दा 1.5 वर्ष अगाडि एउटा भिडियो बनेको रहेछ, हेर्नुहोस् है, एउटा भिडियो बनेको रहेछ।
मर्सडिज बेन्च फेला पर्नु।
त्यहाँ भिडियोमा दरबारको जुन त्यो सङ्ग्रहालय हेर्ने व्यक्तिले भनेअनुसार ठ्याक्कै त्यही किसिमको गाडी दुईवटा हुनुपर्ने, तर त्यो ग्यारेजमा एउटाभन्दा गाडी छैन। एउटा गाडी कहाँ गयो त्यो चाहिँ मलाई थाहा छैन भनेर उनले अन्तर्वार्ता दिएका रहेछन्। हेर्नुहोस्, सङ्ग्रहालयको त्यो सुरक्षा, त्यो जुन दरबारको भित्रको पनि राजा रानी बस्ने ग्यारेजको सुरक्षा संरक्षकले हेर्नुहोस् त्यो अन्तर्वार्ता दिएको रहेछ।
ग्यारेजको सुरक्षित।
तर त्यो गाडी आज कहाँ देखियो? लक्ष्मी ब्याङ्कको पार्किङमा, राजेन्द्र खेतानमा। हेर्नुहोस् है, अब हेर्नुहोस्, अनि त्यो गाडी कसरी लगियो भन्दा नम्बर प्लेट फेरिएको रहेछ। राजा चढ्ने गाडीमा त सिरपेच हुन्छ, नम्बर प्लेट हुँदैन। हेर्नुहोस्, अगाडि पछाडि अगाडिपट्टि
राष्ट्रपतिको गाडीमा, राजाको गाडीमा नम्बर प्लेट हुँदैन, राष्ट्र प्रमुखको गाडी हो त्यो।
हुँदैन, सिरपेच हुन्छ अगाडि। हेर्नुहोस्, हो हो, सिरपेच हुन्छ राजा चढ्ने गाडीमा त, तर त्यो झिकिसकेको र त्यसमा सरकारी नम्बर प्लेट लगाएको अवस्था। गाडी त्यही हो, टेली गरेर हेर्दाखेरि वीरेन्द्रकै गाडी हो, हेर्नुहोस्, दरबारभित्रकै गाडी हो, तर कसरी एउटा व्यापारीको तपाईँको ग्यारेजमा पुग्यो, त्यो
राजा वीरेन्द्रको गाडी कसरी एउटा व्यापारीको कब्जामा पुग्यो?
कब्जामा पुग्यो। अनि त्यो गाडी कसरी तपाईँको पत्रकारहरू समेत हप्की हप्की दप्की गरेर एउटा व्यक्तिले गाडीमा हालेर फेरि उहाँ पुर्यायो।
काष्ठमण्डपका पत्रकारहरूलाई धम्काइएको छ त्यहाँ।
हो, पत्रकारलाई धम्क्याएर झम्सीखेल कसरी निवासमा पुर्याइयो, खेतान निवासमा। यो रहस्यमय छ, हेर्नुहोस्।
यो भित्रको रहस्य के हो ठ्याक्कै बताइदिनुहोस्।
हो, यो भित्रको रहस्य ठुलो छ। अब आशंका गर्ने ठाउँ के भयो भने 3000 सेनाको बिचमा दरबार हत्याकाण्ड भएको छ। 3000 सेनाको बिचमा, हेर्नुहोस् है।
गोली गट्ठा सहित बम बारुद सहित बसेका 3000 सैनिक।
हो, अब म भन्छु, 3000 सेनाको बिचमा अत्याधुनिक हतियारसहित बसेका 3000 सेनाको बिचमा दरबार हत्याकाण्ड भएको छ। त्यसमा पनि व्यक्ति छानी छानी मारेको छ। अब हेर्नुहोस्, अब त्यत्रो चाहिँ दरबारभित्र गेटैबाट त ती व्यक्तिहरू छिरेनन् होला, सम्भवै छैन।
सम्भवै छैन हेमन्तजी।
अब शङ्का कहाँ छ भन्दा काठमाडौँ प्लाजाबाट भित्र सुरुङ सुरुङै गएपछि ठिक्क दरबारभित्र पुगिने रहेछ। हेर्नुहोस्, त्यो टुकुचा खोला काठमाडौँ प्लाजा पछाडि चाहिँ ओपन छ, हेर्नुहोस्। अनि त्यहाँबाट भित्रभित्र छिर्दै छिर्दै गएर दरबारभित्र त फेरि त्यो खोलै छ, हेर्नुहोस्,
500-700 मिटर सुरुङभित्र हिँडे पछाडि
हिँडे पछाडि खोलै छ, हेर्नुहोस्, त्यहाँभित्र त खोलै छ, दरबारभित्र नहर जस्तै खोलै छ, हेर्नुहोस्।
खोलै छ
हो, त्यहाँबाट गएर पो हत्या गरेको हो कि भन्ने आशंका हो।
भन्ने अहिले त्यो चर्चा छ, यो व्यापक चर्चाको विषय बनेको छ अहिले।
हो, यो कन्सपिरेसी थ्योरी, कन्सपिरेसी थ्योरी अनुसार यो पनि हुनसक्छ। अब यो एङ्गलबाट पनि अनुसन्धान गर्नुपर्ने भयो क्या। अब अनुसन्धानको अर्को पाटो के भयो भने एउटा त्यो गाडीको अनुसन्धान, गाडीभित्र न केही रगत लतपतिएको छ कि, हेर्नुहोस् है, त्यो कुरा नै अनुसन्धान गर्न सकिन्छ। जति वर्ष भए पनि हेर्नुहोस्, भएका दागहरू अनुसन्धान गर्न सकिन्छ, हेर्नुहोस् छ कि, एउटा कुरो भयो। र अर्को कुरो भनेको चाहिँ कतै काठमाडौँ प्लाजाको पछाडिबाट सुरुङ सुरुङै
अपराधीहरू छिरेर
छिरेर चाहिँ तपाईँको हत्या गरेको, किन भन्दा 7वटा दिपेन्द्र कसरी भयो त्यहाँ? दिपेन्द्र एउटा छ, ऊ ढलिसक्यो पोखरीको छेउमा, हेर्नुहोस्, 7वटा दिपेन्द्र छन्, हेर्नुहोस् होइन।
मुखुन्डो लगाएका 7वटा दिपेन्द्र।
एउटा जुन दिपेन्द्र हो, सकल दिपेन्द्र पोखरीको छेउमा ढलिसक्यो, भाग्दा भाग्दै ढलिसक्यो, हेर्नुहोस्। अरू 6वटा दिपेन्द्र गोली हानेको हानै छ, हेर्नुहोस्, ताकी ताकी। भनिसके पछाडि अब यहाँ चाहिँ यो दुईवटा एङ्गलले पनि यो सुरुङ कतै यस्तै घटनाहरू गराउनको निमित्त पो त्यतिखेर यो चाहिँ बलियो बनाएर चाहिँ हेर्नु, स्ट्रङ डोजरलाई भत्काउन पनि समय लाग्यो क्या त्यो चाहिँ, हेर्नुहोस्, त्यो त स्ट्रङली बनाएको छ, हेर्नुहोस्।
होइन, त्यो त राणाकालीन समयमा बनाइएको थियो त्यो सुरुङ त।
हो, त्यसरी स्ट्रङली बनाइएको क्या। त्यसले गर्दा किन भन्दा विदेशीहरूको डिजाइन त 5-10 वर्षको डिजाइन हुँदैन नि, 150-200 वर्षको डिजाइन हुन्छ। यति वर्षभित्रमा चाहिँ हामीले यो गर्नुपर्छ भन्ने डिजाइन हुन्छ क्या। नत्र मैले किन नेहरू डक्ट्रिनको कुरा गर्नु पर्यो, आजको कुरा हो र नेहरू डक्ट्रिनको कुरा बढ्ने क्रममा बढ्ने
सार चाहिँ यसको सार चाहिँ के भने बालेन शाहलाई हर्क साम्पाङ आएर पाठ पढाए,
होइन, त्यो त हो। हेर्नुहोस्, उहाँले त्यति भनिदिनु भयो, उहाँहरूको 3-4 दिन ब्याटल चल्यो, चल्यो नि ब्याटल होइन, एकअर्काले घोचपेच गर्ने स्ट्याटस लेख्ने ब्याटलै चल्यो नि।
यो प्रश्न हो।
चलिसके पछाडि अनि तपाईँको देखिने गरी काम म पनि गर्छु भनेर बालेन शाह तपाईँको देखिने गरी काम गर्न अगाडि आए।
नाइ भने त हर्क साम्पाङले मेरो त खेतो खनेर भ्याउने भए भनी डराएर हो।
हो, त्यस कारणले हो त्यो देखियो। हेर्नुहोस्, किन भन्दा कसैलाई न कसैलाई काम गर्नको निमित्त एउटा न एउटा इन्डिकेटरले काम गर्छ क्या। त्यो इन्डिकेटर चाहिँ हर्क साम्पाङको त्यो एउटा स्ट्याटस भयो कि उनको निमित्त उनले काम गरे र उनले जुन हिसाबले अहिले काम गरिरहेका छन्, मैले हरेक अन्तर्वार्तामा भनिरहेको छु कि अहिले नेपालमा देखिएको मेयरहरूमा काम गर्ने देखिएको भनेको एक नम्बरमा हर्क साम्पाङै हो।
दुई नम्बरमा बालेन शाह नै हो। हर्क साम्पाङ भनेको भुइँबाट आएको मान्छे भुइँ मान्छे हो ऊ, होइन उनी अहिले पनि भुइँमा छन्। हेर्नुहोस्, चिल्लो गाडी चढाएको छैन नि उनले त, हेर्नुहोस्।
मोटरसाइकल लिएर हिँड्छन् आफ्नै।
हो, मोटरसाइकल लिएर हिँड्छन् होइन, आफ्नै मोटरसाइकल। अहिले त कसले उपहार दिएको रहेछ माउन्टेन बाइक, त्यो चलाएर हिँड्छन् हेर्नुहोस्, साइकल। त्यसले गर्दाखेरि र पछिल्लो समयमा बालेन शाहले जे काम गरिरहनु भएको छ त्यो काम चाहिँ सही छ। तर यसमा पनि दुईवटा कुरो छ। एउटा कुरो भनेको जुन गरिबहरू थिए होइन, जसलाई सडक आवश्यक थियो के, एउटा घोघो मकै नबेचिकन, सागको मुन्टा फर्सीको मुन्टा नबेचिकन होइन, जसको गुजारै चल्थेन उनीहरूको निमित्त चाहिँ व्यवस्थापन गरेर मात्र उनीहरूलाई चाहिँ तपाईँ विस्थापन गर्नुपर्ने थियो।
के छ? बाँच्नको लागि।
हेर्नुहोस्, पहिला व्यवस्थापन र तपाईँहरूलाई हामीले यहाँ व्यवस्थापन गर्दैछौँ है, तपाईँहरूको हामी रोजीरोटी खोज्दैनौँ, तपाईँहरूको अनुहारको जुन चमक छ त्यो हामी खोज्दैनौँ, रुवाउँदैनौँ।
हामीले यही प्रश्न महानगरका प्रवक्ता, महानगरको प्रहरी प्रमुखलाई गर्दा उनीहरू के भन्छन् थाहा छ तपाईँलाई?
अझै भन्दा पर्दा हो
उनीहरू के भन्छन् भने आज 100 जना, आज 1000 जना व्यवस्थापन गर्यो भने भोलि 2000 आउन सक्छ। अनि महानगरले व्यवस्थापन गरेर सक्छ?
सम्भावनाको कुरा गरेर होइन, हेर्नुहोस् यस्तो हुनसक्छ यस्तो हुनसक्छ भनेर होइन क्या, अहिले कति छ त्यो कुरा डाटा निकालेर कुन कुन चाहिँ जेन्युनै तपाईँको बिहान बेलुकाको गुजारा टार्नकै निमित्त मकै पोल्न पर्ने छ। कसैको रहर हुन्छ बाटोमा घाममा पानीमा भिजेर मकै पोल्ने कसैको रहर हुन्छ भने त्यो त बाध्यताले हुनै होला नि। हो, त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई पहिला व्यवस्थापन गरेर बल्ल विस्थापन गर्नुपर्ने थियो, त्यसमा अलिक कमजोरी भएको छ।
वीर शमशेर
र त्यसको निमित्त हेर्नुहोस् है, उनले के गर्नुपर्ने थियो भन्दा अहिले पनि के देखियो भन्दा ठुलालाई तपाईँको चैन, सानालाई ऐन क्या, बिग सर्टहरू हेर्नुहोस्, ठुला भिआइपीहरू अहिले पनि तपाईँको भवन भत्काएका छन् यिनीहरू। उनीहरूले खै त लक्ष्मी ब्याङ्कले भत्कायो त, टुकुचामाथि परेको, एसबिआईले भत्कायो त, सिद्धार्थले भत्कायो त, डोजर त पहिला त्यहाँ हान्न पर्ने थियो नि त। यो झुपडी त तपाईँको हातले पल्टाउन सक्थ्यो त।
सिद्धार्थ ब्याङ्कले, लक्ष्मी ब्याङ्कले, एसबिआईले भवन बिल्डिङ भत्काएन।
हो, स्टे अर्डर लिन गयो,
7औं तला 8औं तलाको मन्जिला छ,
बनिरहेछ हेर्नुहोस्। त्यति मात्रै हो र चौधरी ग्रुप देख्नु भएन, बिग सर्टहरू चौधरी ग्रुपले आजसम्म भत्काएको छैन, स्टे अर्डर लिएर बस्यो।
हेर्दा आँखा।
किन भन्दा उसँग वकिल थियो, उसको पकेटमा वकिल थियो, उसको पकेटमा न्यायाधीश थियो, र उसले के गर्यो, ठिक्क बनाएर राख्यो।
उसँग पकेटमा पैसा थियो भनौँ न अझ पनि।
हो, पैसा थियो हेर्नुहोस्, सबै कुरा थियो हेर्नुहोस्। र उसले के गर्यो, स्टे अर्डर लियो, अहिले पनि भत्काउनु परेन। डोजर हान्न पर्ने भनेको यो भुसको छाप्रोमा डोजर हान्न पर्दैन क्या, त्यसलाई त हातले पल्टाउन सकिन्छ। डोजर हान्ने ठाउँ भनेको त बङ्गलामा हान्ने हो नि त, बङ्गलामा डोजर हान्ने पर्ने ठाउँमा अझ पनि डोजर हानेको छैन हेर्नुहोस्,
बुलडोजर लगाएर लगाउने भनेको बङ्गलामा हो, गरिबको झुपडीमा होइन।
बङ्गलामा हेर्नुहोस् जो तपाईँको हो। गरिबलाई त नियम कानुन पनि थाहा हुँदैन क्या, पहिलो कुरो उनीहरूले पढेका पनि हुँदैनन् हेर्नुहोस्। तर यी ठुला ठुला व्यापारीहरूले त तपाईँको नियम कानुन सबै थाहा हुन्छ नि, यिनीहरूले भनेको मिचेको हो क्या, गरिबको भनेको बाध्यता हो, यिनीहरूले भनेको कानुन मिचेको हो हेर्नुहोस्। त्यस कारणले गर्दा पहिला कानुन मिच्नेलाई भनेको ठुला माछाबाट सुरु गर्नु पर्थ्यो। म त अझै पनि भन्छु, तपाईँ ठुला माछाबाट सुरु गर्नुहोस्, साना माछा त त्यसै तर्सिहाल्छ नि, भागिहाल्छ नि। पहिला ठुलो माछा समात्नुहोस् न तपाईँ। हो, त्यस कारणले गर्दा जुन काम गरिरहनु भएको छ, हो प्रश्न यही छ हेर्नुहोस्।
ठुलो माछा समाउने हिम्मत राख्ला नि त मेयर बालेनले।
टुकुचामाथि भएका सबै स्टे अर्डर लिन गइसके, कागज लिएर आइसक्यो नि,
Laxmi bank, Siddhartha bank, SBI bank
सबैले कागज लिएर आए, सबैले स्टे अर्डर लिएर आए होइन, तर कुनै भत्कियो त आज?
माथि फर्केर हेर्दा आँखा रिगाउने खालका छन्,
हो, टोपी खस्छ,
टोपी खस्ने महलहरू छन्।
महलहरू छ, गगनचुम्बी महल हेर्नुहोस्, पाउने भयो धरहरामाथि भन्दा अग्ला घर बनाउँथ्यो तिनीहरूले हेर्नुहोस्, त्यो त नियमै नपाएर मात्रै हो। हो, त्यस्तालाई पो हान्ने त ठुला माछालाई पहिला। तर साना माछा जो जस्ताको टहरा बनाएर बसेका छन् होइन, पाल टाँगेर बसेका छन्, मकै बेचिरहेछन्, हो यिनीहरूलाई चाहिँ पहिला व्यवस्थापन गरेर अनि विस्थापन गर्नु पर्थ्यो।
ऊ ठेला लिएर मकै बेचिरहेछन्।
त्यही पनि चाडबाडको बेलामा हेर्नुहोस् है, 3 वर्ष कोरोनाको महामारीमा पर्यो मुलुक, बल्ल तपाईँको एउटा यो चाड चाहिँ अलि राम्ररी मनाउँ भन्ने बेलामा त्यसरी गरिबलाई चाहिँ तपाईँको त्यो अलिकति चमक आएको अनुहारमा फेरि आँसु बगाउने काम चाहिँ उहाँबाट भयो। यसको निमित्त उहाँले व्यवस्थापन र विस्थापनको कुरामा जानु पर्थ्यो। यो अब जे भयो भयो, फेरि यहाँका हाम्रा नेपाली जनता भनेको अलि अटेरी पनि छन् क्या, मान्दैनन् भनेको हेर्नुहोस्, सूचना जारी गरेको छ, हामी गोर्खापत्र पढ्छौँ र भनिदिन्छन् हेर्नुहोस्। अब के गर्ने त, प्रत्येक घर घरमा गएर माइकिङ गर्ने त्यो सम्भव होला? त्यो मेन पावरले पुग्ला होइन? 35 दिनको सूचना दिएको त हो, तैपनि के भन्छ भन्दा डोजर आइसके पछाडि बल्ल सामान सार्छु, 2 घन्टा चाहियो भन्छ हेर्नुहोस्। डोजर आए पछाडि हिजो वीर हस्पिटलको अगाडि भएको त्यही होइन फार्मेसीमा हो, त्यताबाट सुरु गर्नु पर्थ्यो कि जसले करोडौँ कमाइसके त्यताबाट सुरु गर्दै ल्याएको भए यी गरिबहरूले दसैँ पनि मनाउन पाउँथे, चाडबाड नै मनाउन पाउँथे हेर्नुहोस्। अनि यिनीहरू अब त हान्ने भएछ भने आफै सर्थे क्या यिनीहरू हेर्नुहोस्। डोजर लाएर किचिमिची पार्नै पर्थेन। मलाई अस्ति विवश लाग्यो हेर्नुहोस्, रातको 8 बजे त कैदीलाई नै छुट हुन्छ क्या, अपराधीलाई नै छुट हुन्छ हेर्नुहोस्। महाभारतको युद्ध पनि घाम डुबे पछाडि युद्ध विराम हुन्थ्यो क्या, त्यो युद्धको नियम सम्झेर हेर्नुहोस्, घाम डुबे पछाडि
यदि खोडा लिएर घाँटीमा खोडा पुगेको रहेछ भने पनि शङ्ख बजे पछाडि घाम डुब्यो, शङ्ख बजे पछाडि त्यो रोकिन्थ्यो।
रोकिन्थ्यो हेर्नुहोस्, रोकिन्थ्यो। तर अस्ति तपाईँको जडीबुटीमा बत्ती बालेर घरहरू भत्कायो हेर्नुहोस्, गरिबका झुपडीहरू बत्ती बालेर हेर्नुहोस् रातको 8 बजे।
त्यसो भए तपाईँको कुरा भनेको सक्छ भने महानगरले Siddhartha bank, Lakshmi bank, SBI bank, त्यो टुकुचा खोलामाथि बनेका संरचनाहरू छन्, त्यो भत्काउन सक्नुपर्छ, पहिला त्यो भत्काउनुपर्छ भन्ने तपाईँको माग हो।
र उहाँहरू तपाईँको हो पहिला ठुलो माछा टुकुचा मात्रै होइन, टुकुचा खोला, धोबी खोला, मनोहरा खोला, बागमती, विष्णुमती, कति छ यहाँ तपाईँको जग्गा मिचिएको। धोबी खोला कोरिडोर विष्णुमती र बागमती मात्रै 7300 रोपनी जग्गा मिचिएको छ, 7300 रोपनी।
7300।
रावल आयोगको प्रतिवेदन हो, तपाईँले पढ्नुहोस् न रावल आयोगको प्रतिवेदन। बालेन शाहले त्यो पढ्न जरुरी छ क्या, जहाँ अधिकांश नेता र व्यापारीहरूले अहिले 300 रोपनी
7300 रोपनी एउटा सहर बसाउन मिल्ने।
मिल्ने ठाउँ हेर्नुहोस्, रावल आयोगको प्रतिवेदन हो, आयोग बनेको थियो हेर्नुहोस्। धोबी खोला यो टुकुचा चाहिँ थिएन त्यसमा, धोबी खोला, बागमती, विष्णुमती कोरिडोरमा कति सार्वजनिक जग्गा मिचिएका छन् भनेर अध्ययन अनुसन्धान गर्नको निमित्त रावल आयोग भन्ने बनेको थियो।
बनेको आयोग।
हो, आयोगले 7300 रोपनी निकाल्यो र त्यहाँ सबै 7300 रोपनीमा बिग सर्टका महलहरू छन् हेर्नुहोस्, गगनचुम्बी महलहरू छन् हेर्नुहोस्। अब अस्ति तपाईँले न्युजै पढ्नुभयो, राजेश ऐराज त्यस्तो राष्ट्रवादी मान्छे होइन, राजेश झा हेर्नुहोस् है, एउटा झा फलफुल पसल राख्छ, ठेला राख्छ, उसलाई नगर प्रहरीले लखटेको लखटै छ दैनिक।
ऐराज।
अर्को झा त्यही झा हो नि, हो कि न?
नेपालमा त्यो ऐराज त्यही झाको बराबर राष्ट्रवादी कुरा कसैको सुन्न पाइँदैन।
कसैको छैन। हेर्नुहोस्, प्रदेश प्रमुख भएको व्यक्ति जो कानुन बनाउने ठाउँमा पुगे हेर्नुहोस्, तर तिनले के गर्दा रहेछन्, सरकारी जग्गा मिचेर घर बनाएर मासिक 60 लाख भाडा, के अरे 60,000 भाडा खाँदो रहेछन् होइन। अनि एउटा झालाई लखटी लखटी तपाईँको फलफुल तपाईँको चाहिँ गाडीमा हालेर लिएर जाने, ठेला जफत गर्ने, अनि अर्को झाले चाहिँ खाएको भाडा जफत गर्नुपर्छ कि पर्दैन? त्यो 60,000को दरले कति वर्ष खायो त्यो जफत गर्नु पर्दैन राज्यले? यदि कानुन बराबर हो भने, मैले कानुनको कुरा गरिरहेको छु, यदि कानुन सबैलाई बराबर हो भने राजेश ऐराजले भोलि नै गएर कति भाडा खायो त्यो घरबाट त्यो सबै तिर्नुपर्छ। अब त्यस्तै 13जना भिआइपीहरूको तपाईँको घर रहेछ मदन भण्डारी कलेज र त्यो रातो पुलको बिचमा हेर्नुहोस्, 13जना भिआइपीहरू धोबी खोलामा हेर्नुहोस्।
यो धोबी खोलामा।
अब तिनीहरूलाई डोजर हान्ने कि नहान्ने हो, त्यताबाट सुरु गर्नु पर्यो। अब यता लिटल एन्जल्स त्यत्रो हेर्नु स्कुल, त्यत्रो महँगो तपाईँ शुल्क लिएर पढाउने स्कुल, जसको सञ्चालक प्रमुख सञ्चालक अहिले बिना विभागीय मन्त्री हुनुहुन्छ हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालयमा हुनुहुन्छ, भन्नलाई के भन्नुहुन्छ उहाँ पनि त्यस्तै तपाईँको राष्ट्रियताको कुरा गर्ने हेर्नुहोस्, के भन्नुहुन्छ उहाँले, म मेरो कमाएको आधा सम्पत्ति राज्यलाई दिन्छु,
राज्यको नाममा दान गर्छु।
दान गर्छु। त्यस्तो
दानीले सरकारी जग्गा अधिग्रहण गरेको।
दानीले हेर्नुहोस् है, कर्मनाशा खोलाको हेर्नुहोस् जग्गा रोपनी कति रोपनी कति रोपनी जग्गा उहाँले त हेर्नुहोस्, खोलामाथि बिल्डिङ के, खोलामाथि बिल्डिङ सकेन हो।
त्यस्तो अवस्था।
ल हेर्नुहोस्, त्यस्तो दानीले राज्यलाई दान दिन्छु भन्ने दानीले खोलै मासेर खाइदियो कर्मनाशा खोला हेर्नुहोस् ललितपुरमा लिटल एन्जल्स स्कुलले हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यो के भयो भने देखाउनको निमित्त हात्तीको दुईवटा दाँत भने जस्तो क्या, बाहिर देखाउने दारा ठुलो हुन्छ नि, त्यो राष्ट्रवादी कुरा चाहिँ क्या, उहाँहरूको राष्ट्रवादी कुरा चाहिँ दारा जस्तो क्या, हेर्दाखेरि ओहो ठुलो यसैले पो चपाउने हो कि भन्ने लाग्छ नि हामीलाई, तर चपाउने दाँत त भित्र सानो हुन्छ हात्तीको भने, र कर्म चाहिँ फरक हेर्नुहोस्, तर कर्म चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने
देखाउने दाँत र चपाउने दाँत फरक। जस्तो अब टुकुचा खोलामा बनेको संरचना, अन्डरग्राउन्ड बनेको संरचना वीर शमशेरको पालामा बनेको, राणाकालीन प्रधानमन्त्री, त्यो वैज्ञानिक तवरबाट बनाएको रहेछ, हजारौँ वर्ष केही नहुने गरी।
हो। हो।
अब त्यो भत्काइसके पछाडि त्यो भित्रका रहस्यहरू विभिन्न रहस्यहरू, विभिन्न तथ्यहरू, विभिन्न चर्चाहरू, कुराहरू आइरहेका छन्।
हो
जस्तो टुकुचा खोलाको सुरुङबाट अपराधीहरू छिरेर दरबार हत्याकाण्ड मचाए भन्ने कुराहरू पनि छन्।
भन्ने पनि आयो हेर्नुहोस् अहिले। किन भन्दा जब अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हो मैले के अब हेर्नुहोस् है, मैले के देखेँ भन्दा राजेन्द्र खेतानको लक्ष्मी ब्याङ्कभित्र राजा चढ्ने गाडी फेला पर्नु, राजा वीरेन्द्रको महेन्द्रको गाडी फेला पर्नु होइन।
यो प्रश्न पार्दिनुहोस्। अब तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हो, अधिवक्ता पनि हो, नेता पनि हो।
आजभन्दा 1.5 वर्ष अगाडि एउटा भिडियो बनेको रहेछ, हेर्नुहोस् है, एउटा भिडियो बनेको रहेछ।
मर्सडिज बेन्ज फेर पर्नु।
त्यहाँ भिडियोमा दरबारको जुन त्यो सङ्ग्रहालय हेर्ने व्यक्तिले भनेअनुसार ठ्याक्कै त्यही किसिमको गाडी दुईवटा हुनुपर्ने, तर त्यो ग्यारेजमा एउटाभन्दा गाडी छैन। एउटा गाडी कहाँ गयो त्यो चाहिँ मलाई थाहा छैन भनेर उनले अन्तर्वार्ता दिएका रहेछन्। हेर्नुहोस्, सङ्ग्रहालयको त्यो सुरक्षा, त्यो जुन दरबारको भित्रको पनि राजा रानी बस्ने ग्यारेजको सुरक्षा संरक्षकले हेर्नुहोस् त्यो अन्तर्वार्ता दिएको रहेछ।
ग्यारेजको सुरक्षा
तर त्यो गाडी आज कहाँ देखियो? लक्ष्मी ब्याङ्कको पार्किङमा, राजेन्द्र खेतानमा। हेर्नुहोस् है, अब हेर्नुहोस्, अनि त्यो गाडी कसरी लगियो भन्दा नम्बर प्लेट फेरिएको रहेछ। राजा चढ्ने गाडीमा त सिरपेच हुन्छ, नम्बर प्लेट हुँदैन। हेर्नुहोस्, अगाडि पछाडि अगाडिपट्टि
राष्ट्रपतिको गाडीमा, राजाको गाडीमा नम्बर प्लेट हुँदैन, राष्ट्र प्रमुखको गाडी हो त्यो।
हुँदैन, सिरपेच हुन्छ अगाडि। हेर्नुहोस्, हो हो सिरपेच हुन्छ राजा चढ्ने गाडीमा त, तर त्यो झिकिसकेको र त्यसमा सरकारी नम्बर प्लेट लगाएको अवस्था। गाडी त्यही हो, टेली गरेर हेर्दाखेरि वीरेन्द्रकै गाडी हो, हेर्नुहोस्, दरबारभित्रकै गाडी हो, तर कसरी एउटा व्यापारीको तपाईँको ग्यारेजमा पुग्यो, त्यो
राजा वीरेन्द्रको गाडी कसरी एउटा व्यापारीको कब्जामा पुग्यो?
कब्जामा पुग्यो? अनि त्यो गाडी कसरी तपाईँको पत्रकारहरू समेत हप्की हप्की दप्की गरेर एउटा व्यक्तिले गाडीमा हालेर फेरि उहाँ पुर्यायो।
काष्ठमण्डपका पत्रकारहरूलाई धम्काइएको छ त्यहाँ।
हो, पत्रकारलाई धम्क्याएर झम्सीखेल कसरी निवासमा पुर्याइयो, खेतान निवासमा? यो रहस्यमय छ हेर्नुहोस्।
यो भित्रको रहस्य के हो ठ्याक्कै बताइदिनुहोस्।
हो, यो भित्रको रहस्य ठुलो छ। अब आशंका गर्ने ठाउँ के भयो भने 3000 सेनाको बिचमा दरबार हत्याकाण्ड भएको छ, 3000 सेनाको बिचमा। हेर्नुहोस् है, हो, अब म भन्छु, 3000 सेनाको बिचमा अत्याधुनिक हतियारसहित बसेका 3000 सेनाको बिचमा दरबार हत्याकाण्ड भएको छ।
गोली गट्ठा सहित बम बारुद सहित बसेका 3000 सैन्य।
त्यसमा पनि व्यक्ति छानी छानी मारेको छ। अब हेर्नुहोस्, अब त्यत्रो चाहिँ दरबारभित्र गेटैबाट त ती व्यक्तिहरू छिरेनन् होला, सम्भवै छैन।
सम्भवै छैन हेमन्तजी।
अब शङ्का कहाँ छ भन्दा काठमाडौँ प्लाजाबाट भित्र सुरुङ सुरुङै गएपछि ठिक्क दरबारभित्र पुगिने रहेछ। हेर्नुहोस्, त्यो टुकुचा खोला काठमाडौँ प्लाजा पछाडि चाहिँ ओपन छ हेर्नुहोस्। अनि त्यहाँबाट भित्रभित्र छिर्दै छिर्दै गएर दरबारभित्र त फेरि त्यो खोलै छ हेर्नुहोस्,
500-700 मिटर सुरुङभित्र हिँडे पछाडि
हिँडे पछाडि खोलै छ हेर्नुहोस्, त्यहाँभित्र त खोलै छ, दरबारभित्र नहर जस्तै खोलै छ हेर्नुहोस्।
खोलै छ
हो, त्यहाँबाट गएर पो हत्या गरेको हो कि भन्ने आशंका हो।
भन्ने अहिले त्यो चर्चा छ, यो व्यापक चर्चाको विषय बनेको छ अहिले।
यो कन्सपिरेसी थ्योरी, कन्सपिरेसी थ्योरी अनुसार यो पनि हुनसक्छ। अब यो एङ्गलबाट पनि अनुसन्धान गर्नुपर्ने भयो क्या। अब अनुसन्धानको अर्को पाटो के भयो भने एउटा त्यो गाडीको अनुसन्धान, गाडीभित्र न केही रगत लतपतिएको छ कि हेर्नुहोस् है, त्यो कुरा नै अनुसन्धान गर्न सकिन्छ। जति वर्ष भए पनि हेर्नुहोस्, भएका दागहरू अनुसन्धान गर्न सकिन्छ हेर्नुहोस्, छ कि एउटा कुरो भयो। र अर्को कुरो भनेको चाहिँ कतै काठमाडौँ प्लाजाको पछाडिबाट सुरुङ सुरुङै छिरेर छिरेर चाहिँ तपाईँको हत्या गरेको।
अपराधीहरू छिरेर
किन भन्दा 7वटा दिपेन्द्र कसरी भयो त्यहाँ? दिपेन्द्र एउटा छ, ऊ ढलिसक्यो पोखरीको छेउमा हेर्नुहोस्, 7वटा दिपेन्द्र छन् हेर्नुहोस् होइन।
मुखुन्डो लगाएका 7वटा दिपेन्द्र।
एउटा जुन दिपेन्द्र हो सकल दिपेन्द्र पोखरीको छेउमा ढलिसक्यो, भाग्दा भाग्दै ढलिसक्यो हेर्नुहोस्। अरू 6वटा दिपेन्द्र गोली हानेको हानै छ हेर्नुहोस्, ताकी ताकी भनिसके पछाडि अब यहाँ चाहिँ यो दुईवटा एङ्गलले पनि यो सुरुङ कतै यस्तै घटनाहरू गराउनको निमित्त पो त्यतिखेर यो चाहिँ बलियो बनाएर चाहिँ हेर्नु स्ट्रङ डोजरलाई भत्काउन पनि समय लाग्यो क्या त्यो चाहिँ हेर्नुहोस्, त्यो त स्ट्रङली बनाएको छ हेर्नुहोस्।
होइन, त्यो त राणाकालीन समयमा बनाइएको थियो त्यो सुरुङ त।
हो, त्यसरी स्ट्रङली बनाइएको क्या। त्यसले गर्दा किन भन्दा विदेशीहरूको डिजाइन त 5-10 वर्षको डिजाइन हुँदैन नि, 150-200 वर्षको डिजाइन हुन्छ। यति वर्षभित्रमा चाहिँ हामीले यो गर्नुपर्छ भन्ने डिजाइन हुन्छ क्या। नत्र मैले किन नेहरू डक्ट्रिनको कुरा गर्नु पर्यो, आजको कुरा हो र नेहरू डक्ट्रिनको कुरा होइन, किनभने नत्र मैले त श्यामशरण डक्ट्रिनको कुरा गर्नु पर्यो।
जस्तो अमेरिका भारतले आफ्नो विदेश पोलिसी, फरेन पोलिसी यति वर्षमा हामीले यो गर्नुपर्छ भनेर पहिले निर्धारण गरेका हुन्छ, सयौँ वर्षको बनाएका हुन्छन्
हो, त्यस कारण हो निर्धारण गर्छ। 100-200 हो, 100-200 वर्षको पोलिसी पनि उनीहरूले निर्धारण दस्तावेजीकरण गरेर बसेको हुन्छ, दस्तावेजीकरण ठुला शक्ति राष्ट्रहरूले हेर्नुहोस्।
अमेरिका, बेलायत, भारत।
किन भन्दा त्यसमा पनि नेपाल त विश्वको एउटा हिन्दू राष्ट्र, मोनार्की भएको, माओले भनेको नेपालमा तपाईँको कम्युनिस्ट छ भने राजा छ भनेको माओले भनेको त्यतिखेर हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि त्यो कुरा विदेशी हो, यो कुराहरू विदेशीलाई मन नपरिरहेको अवस्थामा अब मदन भण्डारीकै हत्या त्यसरी भयो रहस्यमय ढङ्गले।
यो रहस्यमय कुरा बन्यो होइन आज।
जो राष्ट्रवादी छ त्यो त बाँच्नै पाउँदैन यहाँ त। त्यही भएर पनि बालेन शाहलाई पटक पटक भनिरहेको छु, हेर्नुहोस् तपाईँले बिग सर्टलाई हान्न थाल्नुभयो। हेर्नुहोस् है, तराईतिर बिहारतिर तपाईँको सुपारी दिने भन्ने चलन छ। सुपारी 5000मा सुपारी पाइन्छ त्यहाँ, हेर्नुहोस् 5000मा हो, 5000मा हेर्नुहोस्।
मान्छे किल गर्ने, मान्छे मार्ने,
कतै तपाईँको पनि तपाईँको ज्यानमाथि खतरा हुनसक्छ है।
ठुला घरानिया व्यापारीहरूले
हो, बच्नुहोस् तपाईँ।
सुपारी दिएर भोलि त्यो दिन नआओस् भन्ने चाहिँ
होइन, कामना गरेको सम्झाएको अहिले हेर्नुहोस्, हामीले पहिले भनिदिएको यस्तो पनि हुनसक्छ है, तपाईँ सुरक्षित भएर हिँड्नुहोस्। त्यो जनतालाई बाटोमा यसो हात समाउँदै हात दिँदै
राष्ट्रभक्त मेयरलाई त सुझाव त दिनु पर्यो नि त।
होइन दिनु पऱ्यो नि, किन भन्दा मदन भण्डारीको हामीलाई घटना ताजै छ होइन, दरबार हत्याकाण्ड ताजै छ
त्यो अभाव त अब कुनै नेता आए पनि परिपूर्ति हुनेवाला छैन।
छैन। जब बिग सर्टलाई हान्न थालिसके पछाडि उनीहरूले हरेक किसिमका प्रपञ्चहरू रच्छन् हेर्नुहोस्। र अन्तिममा के गर्नु, अन्तिम हेर्नुहोस्, साम दाम दण्ड भेद सबै प्रयोग गर्छन् यिनीहरूले हेर्नुहोस्।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ र हेमन्तजी?
सामले नै भएन दामले नै भएन भनेपछि दण्ड दिने हो क्या। त्यो दण्ड भनेको सक्छ सक्छ हेर्नुहोस्, यस्तो पनि हुनसक्छ।
त्यस्तो अवस्था निम्तिन्छ।
त्यही भएर हामीले सचेत गराउनुपर्छ। किन भन्दा उहाँले आज मात्रै मैले हेरिरहेको थिएँ त्यो टुकुचा खोलाको सन्दर्भमा के हो त यो वास्तविकता भनेर सत्यमोहन जोशीसँग सल्लाह लिइरहनु भएको छ अहिले हेर्नुहोस्, संस्कृतिविद हेर्नुहोस् के हो यसको वास्तविकता। र मानिसले भनिरहेका छन् हेर्नुहोस्, त्यो बेलाका मानिसहरूले पनि टुकुचा तपाईँको त्यो खोलै हो, हालाकि त्यसको तपाईँको ओरिजिन चाहिँ तपाईँको बाँसबारीबाट अलिक पछाडिसम्म मात्रै हो होइन, त्यहाँबाट ओरिजिन भएर आउँदो रहेछ मूल फुटेर। तर त्यो जमानादेखि थियो, माछा हुन्थ्यो अरे त्यहाँ त्यो खोलामा, माछा मार्थ्यो अरे मान्छेले, नुहाउँथे अरे, मुख धुन्थ्यो अरे, खान्थ्यो अरे पानी, त्यति सफा हुन्थ्यो अरे हेर्नुहोस्।
माछा होइन, मैले पनि यो कहीँ प्रसङ्ग सुनेको थिएँ, त्यो खोलामा जलहाँसहरू पौडी खेल्थे अरे, सङ्लो पानी थियो अरे, त्यहाँ माछा सल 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 हिँडेको देखिन्थ्यो अरे, पौडी खेलेको देखिन्थ्यो अरे।
हो, तपाईँ यही दरबारभित्र हाँस पालिन्थ्यो त, र ती पालिएका हाँसहरू त्यही टुकुचा खोलामा तपाईँको चाहिँ स्नान गरिरहेका हुन्थ्यो त टुकुचामा हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि हो के भयो, त्यस कारणले गर्दा अब हामीले के बुझ्नु पऱ्यो भने पछि पो तपाईँको जनसङ्ख्याको जनघनत्व बढिसके पछाडि पो त्यो ढल भयो त।
के थियो टुकुचा, के भयो होइन?
पहिला त त्यो खोलै थियो त, जब जनघनत्व बढ्यो त्यस पछाडि त्यो ढलमा परिणत भयो। त्यस कारण अब हामीले सबै कुरालाई मसिनो गरी केलाएर अध्ययन गर्नुपर्ने भयो क्या।
जस्तो त्यो मर्सिडिज बेन्च गाडी, राजा वीरेन्द्रको गाडी निकालिएको प्रसङ्गलाई पनि,
अब यहाँ त टुकुचाको मात्रै हो, अब यहाँ त टुकुचाको पत्ता लगाउने मात्रै कुरो होइन क्या।
दरबार हत्याकाण्डको विषय पनि
अब लहरो तान्दा पहरो गरिदिने कुरा आइसक्यो हेर्नुहोस्,
त्यस्तो अवस्था आयो।
त्यस्तो अवस्था आइसक्यो अब त हेर्नुहोस्। किन नत्र रातारात त्यो गाडी लगियो हेर्नुहोस् त, नम्बर प्लेट उप्काएर सेक्युरिटी गार्डले उप्काएको हेर्नुहोस् त, सेक्युरिटी गार्डले सरकारी नम्बर प्लेट हत्तपत्त छोपेर उप्काएर पत्रकारलाई खिच्न नदिएर हो
होइन, पत्रकारले त्यो उगारेर फोटो खिच्न खोजिरहँदा ड्यापडुप ढाकियो पुरै।
र त्यो बिल्डिङ हेर्ने प्रमुख व्यक्तिले पत्रकारलाई हेर्नुहोस् त हप्काएको हो हेर्नुहोस्।
अनि काष्ठमण्डपको पत्रकारलाई त धम्काइएको छ।
त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूभित्र कतै त्यो गाडीको अनुसन्धानबाट पो दरबार हत्याकाण्ड
उजागर हुन्छ कि?
उजागर हुन्छ कि भन्ने आशंका अब थप्यो क्या।